काम गर्ने जो प्रक्रिया हो त्यसलाई क्रिया भनिन्छ। एक्सन, अङ्ग्रेजीमा एक्सन पनि भन्छ। क्रियालाई एक्सन र अङ्ग्रेजी ग्रामर अनुसार क्रियालाई भर्ब भनेर भन्छ। भर्ब, VERB, verb है। त्यो हो। अब भर्बको युज, क्रियाको प्रयोग, भर्बको युज भनेको क्रियाको प्रयोग। अब हामीले कुनै पनि काम गर्छौँ, काम गर्ने कर्ता हुन्छ, कुनै न कुनै काम गर्ने ओनरसिप हुनु पर्यो, कसैले न कसैले जिम्मा दिनु पर्यो नि काम गर्ने। यहाँ जस्तै गरी बदमासी गर्छौ तिमीहरूले, यहाँ तिमीहरूलाई कुनै जिम्मेदारी हामीले लगाउँछौँ, लगाइसकेपछि त्यो काम गर्ने मान्छेले तोकिएको हुन्छ नि, त्यस्तै काम गर्ने मान्छे हरेकका आफ्नो हैसियत तोकिएका हुन्छ, आफ्ना क्रियाहरू क्रियाकलापहरू तोकिएका हुन्छन्। त्यो कुनै कुनैले एउटा काम गर्ने जो प्रक्रिया हो त्यसमा जसले काम गर्छ त्यसलाई कर्ता भनिन्छ। कर्ता चाहिँ पुरुषमा हुन्छ, प्रथम पुरुषको कर्ता हुनसक्छ, मध्यम पुरुषको हुनसक्छ, उत्तम पुरुषको हुनसक्छ। यदि थोरै पनि हामीले दिमागलाई सही रूपले प्रयोग गऱ्यौँ भने मध्यम पुरुष र उत्तम पुरुषका कर्ता फिक्स छन्। जम्मा जम्मी टोटल कर्ता भनेका 6 जना, मध्यम पुरुषमा 3 जना, उत्तम पुरुषका कर्ता 3 जना, टोटल मिलाएर 6 जना। भनेपछि त हामीहरूको त प्र्याक्टिस साफ भयो, यो दुईटाको त हामीले यसलाई धेरै रिपिट गर्नै परेन कि जे पढ्ने हो प्रथम पुरुषलाई पढ्यो होइन र। अलिकति हामीले थोरै ध्यान दिनु मात्र सक्यौँ भने हामीहरूको दिमाग धेरै खपाउनै पर्ने या दिमागलाई प्रयोग गर्ने, दिमागलाई लोड दिने, होइन यो सिक्नै पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो भनेर दिमाग लगाउनु पर्ने भनेको त प्रथम पुरुषलाई हुन्छ। मध्यम र उत्तममा त केही समस्या छैन। उत्तममा 3टा मात्र कर्ता हुन्छन्। उत्तम पुरुषको कर्ता मात्र 3टा, एक वचनमा अहम, दुई वचनमा आवाम, बहुवचनमा वयम। यो बाहेक दुनियाँमा अरू कुनै पनि कर्ता हुँदैन उत्तम पुरुषको। भने मध्यम पुरुषमा पनि त्यही नै छ, त्वं, युवाम, यूयम। अब यसको अर्थ तिमीहरूलाई थाहा छ। अहम भनेको म, आवाम भनेको हामी दुई, वयम भनेको हामी सबै। ओनरसिप के हो? भयो उत्तम पुरुष। अब मध्यम पुरुषमा त्वं युवाम यूयम, त्वं भनेको तिमी, युवाम भनेको तिमी दुई, यूयम भनेको तिमीहरू। अब हामीले कुनै पनि संस्कृतमा खास गरी कति सजिलो छ संस्कृत भन्दाखेरि एउटा धातु, कुनै पनि एउटा धातु, धेरै जसो धातुहरूका रूप, धेरै जसो धातुहरूका रूप लगभग लगभग समान रूपमा चल्छ। कति चाहिँ अपरिवर्तनीय पनि हुन्छ, फेरिँदैन। यसमा प्रत्ययहरू लगाएर धातुलाई प्रत्यय लगाएर पछि हामीले बनाउँछौँ कि फेरि तिनी फेरिँदैन है। तर पनि अब जुन धातुको हामीले प्रयोग गर्छौँ त्यसमा चाहिँ सामान्य एउटा चाहिँ वर्तमान काल प्रकारको मैले एउटा सामान्य उदाहरण फेरि पनि रिपिट गरेँ। हेर, जस्तै हामीले हिजो अस्ति पट धातुको पनि प्रयोग गऱ्यौँ, गम धातुको पनि सायद प्रयोग गरिसकेको होइन। अब कुनै एउटा हस धातुको प्रयोग गरौँ, हस है, हस धातु घाँस छ, घाँस छ, हस धातु है। अब यो हस धातुलाई मैले प्रयोग गरेर अब यसमा चाहिँ नि गरेँ तिनवटा भने 1 2 3, हसति, हसतः, हसन्ति। बस हामी झुक्किनु भनेको अलिकति थोरै त्यहाँ त्यसमा त्यतिमा, अरूको त फिक्स छ के, अरूमा त कोही पनि छैन। अब हससी जो जसलाई भने पनि हससीमा कोही फरक पर्दैन, जहिले पनि हससी त्वमसित जोडिन्छ, त्वम बाहेक अरूसँग हससी हुँदै हुँदैन। हससीको प्रयोग हामीले त्वमसँग मात्रै गर्न पाउँछौँ, अरू कसैसँग गर्न पाउँदैन। यो युवामसँग पनि पाउँदैनौँ, युयमसँग पनि पाउँदैनौँ, अहमसँग पनि पाउँदैनौँ, आवामसँग पनि पाउँदैनौँ, वयमसँग पनि पाउँदैनौँ। त्वम हससी, तिमी हाँस्छौ। त्वम हससी, तिमी हाँस्छौ। अब राम हाँस्छ भन्नु पऱ्यो भने त्यहाँ फेरि त्यो हससी प्रयोग गर्न पाइएन। राम चाहिँ प्रथम पुरुषमा जान्छ, नाम र सर्वनाम अस्मत् युष्मत् शब्द बाहेकका। अस्मत् शब्द भनेको अहम, आवाम, वयम इत्यादि शब्द, युष्मत् शब्द भनेको त्वम, युवाम, यूयम इत्यादि। यिनी शब्द बाहेक, म र तिमी बाहेक दुनियाँका जति पनि शब्द छन् तिनी सबै प्रथम पुरुषमा जान्छन्। तिनी प्रथम पुरुषका रूपहरू अब रामः हसति, श्यामः हसति, शिवः हसति, कविराजः हसति, अरुणः हसति। अब अकारान्तको प्रयोग गरे उकारान्तमा चाहिँ जस्तै माने विष्णु हसति, इकारान्तको प्रयोग हरिः हसति, अब कुनै केटी हाँस्छ भन्नु पर्यो भने केटीलाई भन्नु पर्यो भने बालिका हसती, यसरी नै हसती हस्त हसन्ती, यसरी चल्छ। अब एउटा कुरा के ध्यान राख्नु पर्यो भन्दा यो एक वचनको क्रियालाई एक वचनको कर्ता हुनु पर्यो। यिनी सबै कर्ता हुन्, काम गर्नेवाला। के जसले काम गर्छ, एउटाले काम गर्यो भने त्यसको क्रिया पनि एक वचन सिङ्गुलर नै हुनुपर्छ। यो हमेसा हामीले ध्यान राख्नु भने कहिले पनि मिस्टेक हुँदैन। हामी जहाँ जे बोल्दाखेरि पनि कहिले पनि त्यहाँ मिस्टेक हुँदैन। गल्ती कतिखेर हुन्छ भन्दाखेरि अहम हसामीको ठाउँमा अहम हससी, अहम हसती भयो भने ठिक। के अहम उत्तम पुरुषको हो, हस धातुको उत्तम पुरुषमा हसामी हुन्छ, हसामी एक वचन है, एक वचनमा हसामी। अब आवममा हसावह है, अनि हससीको हसथः हुन्छ, विसर्ग लाग्छ, हसथः हस थ। अब युवाम हसथः यूयम हसथ, आवाम हसाव वयम हसामः। अब अहमले म, अहम हसामी म हाँस्छु, आवाम हसाव हामी दुईटा हाँस्छौँ, वयम हसाम हामी सबै हाँस्छौँ, त्वम हससी तिमी हाँस्छौ, युवाम हसथ तिमी दुईटा हाँस्छौ, यूयम हसथ तिमी सबै हाँस्छौ। अब यिनी त फिक्स भए, नौवटा शब्द थिए, यी नौवटा चाहिँ नि धातु क्रिया थिए। यिनी नौवटा धातुमा छवटा त कामै सकियो के, छवटा यिनी बाहेक अरू हुन सक्दैन, कर्ता अरू हुनै सक्दैनन् क्या यिनलाई। तर यी तिनवटामा चाहिँ दुनियाँका सबै हुन सक्छ। राम पनि हाँस्न सक्छ, सीता पनि हाँस्न सक्छ, गीता पनि हाँस्न सक्छ, गुरुजी पनि हाँस्न सक्नुहुन्छ, चेलो पनि हाँस्न सक्छ, विनोद चौधरी पनि हाँस्न सक्छन्, नारायण सर पनि हाँस्न सक्नुहुन्छ। जो हाँसे पनि प्रथम पुरुषमा गएर हाँस्छन् के। अब विष्णु गुरुजी हाँस्नुभयो, विष्णु गुरुजी पनि प्रथम पुरुष हुनुभयो। तर मैले भन्नु पऱ्यो तिमी हाँस्छ भन्नु पऱ्यो भने फेरि तिमी प्रथम पुरुषमा भयो। तिमी भनेको त को अगाडि उपस्थित भएको मान्छेसँग मैले कुरा गरेँ नि, अगाडि उपस्थित भइसकेको मान्छेसँग एक आपसमा चर्चा गर्दाखेरि प्रथम, मध्यम र उत्तम पुरुष हुन्छ है। हमेसा मध्यम पुरुष र उत्तम पुरुषका कर्ताहरू एक आपसमा नजिकै हुन्छ, तर प्रथम पुरुषको कर्ता दुनियाँमा कहीँ पनि हुन सक्छ। यहाँ मानव लगभग सबैका नाम मिल्दा जुल्दा छन्। आदित्य नाम कोही छैन, छैन। मेरो छोराको नाम आदित्य है, भनौँ आदित्य हसती भन्न पाएँ, आदित्य हाँस्छ। अब आदित्य नाम गरेको कुनै पनि केटा हुन सक्छ, हाँस्न पाए। अब यहाँ छैन यस्तो कुरा पनि रहेन। अब मैले चाहिँ प्रशान्त हसती भनेर पनि प्रशान्त हाँस्छ भने अब प्रशान्त यहाँ पनि छ, यहाँ पनि छ, यो होइन। दुनियाँमा कोही पनि प्रशान्त हुन सक्छ, तर तिमी हाँस्छौ भन्दाखेरि त यहाँ अगाडि छैन के। म हाँस्छु भन्दा त म यहाँ अगाडि छु नि। म र ऊ जो आम्ने सामने बाहेकका अरूको कुरा हामी गरौँ। अब नाम भयो यहाँ मानौँ विपिन। अब विपिन ऊ मात्र विपिन त होइन, म त म मात्रै हो नि के, म त म मात्रै हो नि। उनले पनि म भने पनि उनी मात्रै हुन्छ, या तिमीहरूले पनि म भन्यो भने तिमीहरू आफू मात्रै हुन्छ। तर तिमीहरूले विष्णु भने पनि विष्णु त लाखौँ मान्छेको नाम छ होइन। त्यो लाखौँ मान्छेको जो नाम हुनसक्छ तिनी प्रथम पुरुषमा गयो। म कहिले पनि जसले भन्छ त्यो म हुन्छ, त्यहाँ हमेसा उत्तम पुरुष हुन्छ। तिमी भनेपछि अगाडि छ मात्र कुरा हुन्छ। तिमी हाँस्छ भने मैले त तिमी हाँस्छौ त्यस्तो चाहिँ हुन्छ। या तिमी हाँस्छौ या तँ हाँस्छस् पनि भयो। तिमी तँ त्वम हाँससी भनेको तँ हाँस्छस् भन्नु र तिमी हाँस्छौ भन्नु एउटै कुरा है। त्वम हससी, अब मैले उता आएर त्वम हससी त्यो कुरा हुन्छ। त्वम हससी पनि त्यो सङ्केत गर्नु पऱ्यो, एउटालाई चिनाउनु पऱ्यो यो हाँस्ने यो तिमी तँ हो भनेर के। त्यस्तो अवस्थामा मध्यम पुरुष र उत्तम पुरुष जब हामीले राम्रोसँग छुट्यायो भने हामीहरूले यी कुरा नौवटा शब्द जो छन् ती नौवटा क्रिया हो, सबै काम गर्ने एक्सन हो, भर्ब हो है। यसको फर्स्ट फर्म हस हो। अब यसैबाट यिनी चाहिँ नौवटा हो। नौवटा गरेर यिनी कतिवटा हुन्छ थाहा छ तिमीहरूलाई? हसबाट एउटा हसबाट कमसे कम कति हुन्छ? नौवटा भए 10 प्रकार चाहिँ 90वटा रूप फेरिन्छ, 90वटा भर्ब तयार। एउटा मूल शब्द न हस, हसको चाहिँ नि केवल 10 लकारका रूपमा प्रयोग गर्दाखेरि 90वटा अलग अलग रूप बन्छ। हस एउटा।
अब त्यसमा पनि अझ कतिपय यस्ता शब्द हुन्छन् उभयपदी हुन्छन्, जहाँ चाहिँ नि आत्मने र परस्मैपदी दुई पदका हुन्छन्। आत्मनेपद भयो भने त्यहाँ फेरि त्यतिबाट 180वटा हुन सक्छ। एउटै शब्द एउटै अर्थ बुझाउँछ त्यो, तर कालखण्डमा अलग अलग हुन्छ। भूतकालमा अलग, वर्तमानकालमा अलग, भविष्यकालमा अलग। त्यसपछि पनि भूत पनि कति हो कति परोक्ष भूत भन्दा राम राजा बभूव, राम राजा थिए कसरी पनि लेखे। सुनेका कुरा भन्न पर्दाखेरि पनि त्यस्तो पनि आउँछ शब्दहरू। हामीले संस्कृत भनेको त्यस्तो हो, हामीले एउटा थोरै पनि पहिला बेस जान्नु पर्यो। हामीले केवल हसबाट अहिले तिमीहरूलाई पनि एउटा हस भन्ने एउटा शब्दको उसमा 90वटाको कुरा मैले अहिले भर्खर भनेँ। 10 लकारका 10वटा लकारमा अलग अलग रूप बन्छन् होइन, तर हरेकको चाहिँ नि प्रथम पुरुष पनि हुन्छ, मध्यम पुरुष पनि हुन्छ, उत्तम पुरुष पनि हुन्छ, एकवचन पनि हुन्छ, द्विवचन पनि, बहुवचन पनि हुन्छ। अनि अझ व्याकरणका दृष्टिले त कतिपय शब्द यस्ता हुन्छन्, पठ पठतु भनेर दुईवटा शब्द हुन्छ लोट लकारमा एउटै पठ पठतु। यस्ता चाहिँ कति अझै शब्द थपिन्छन्, अक्षर क्रियाहरू थपिन्छन्। यसरी शब्दहरू धेरै हुन्छन्, सबै रट्नु परेन। एउटा दुईवटा चिजहरू हामीले राम्रोसँग रट्यौँ भने अब यसको बेसमा यस्तै तरिकाले अरू पनि हुन सक्छ। अब मैले एउटा हसको कुरा गर्दै थिएँ, अब हसको ठाउँमा अर्को कुनै खाद, खाद खाद भनेको